नमस्कार, यहाँलाई हाम्रो युट्युब च्यानल लोकसेवा सहयात्रीमा हार्दिक स्वागत छ। आज मैले तपाईहरुलाई नेपालमा राष्ट्रिय निकुञ्ज सम्बन्धी जानकारी दिन गइरहेको छु। यसरी हामीले चाहिँ वन सेवाको लागि सोध्न सक्ने प्रश्नमा हामीले ध्यान दिन्छौँ। नेपालमा राष्ट्रिय निकुञ्ज 13वटा छन् है। त्यसमा हामीले चाहिँ चितवन, रारा, बर्दिया, सगरमाथा, लाङटाङ हैन, से फोक्सुण्डो, खप्तड, मकालु वरुण हैन, शिवपुरी नागार्जुन, बाँके हैन, शुक्लाफाटा, पर्सा र छायानाथ। यसरी हामीले चाहिँ के त भन्दाखेरि नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज छन् भन्ने कुरालाई हामीले के गर्न सक्छौँ, हामीले यसरी चाहिँ देखाउन सक्छौँ। चितवन, रारा, बर्दिया, सगरमाथा, लामटाङ, से फोक्सुण्डो, खप्तड, मकालु वरुण, त्यसै गरी चाहिँ शिवपुरी नागार्जुन, बाँके हैन, शुक्लाफाटा, पर्सा र छायानाथ गरेर यसरी हामीले याद गर्न सक्छौँ। सबभन्दा पहिले स्थापित चितवन र पछिल्लो स्थापित छायानाथ है। पहिलो कुन रहेछ? पहिलो चितवन है। यो चाहिँ विक्रम सम्वत 2030 स्थापना भनेर त्यहाँ हामीले डेट थाहा पाउनु पर्ने हुन्छ। पछिल्लो चाहिँ कुन त भन्दाखेरि छायानाथ है। छायानाथ चितवन राष्ट्रिय निकुञ्ज पहिलो, छायानाथ चाहिँ विक्रम सम्वत 2082 हैन, 2082 सालको के त भन्दाखेरि असोज महिनाको 23 गते है, असोज 23 गते है सबभन्दा पछिल्लो। अब राष्ट्रिय निकुञ्ज कुरा गर्ने हो भने चितवन चाहिँ पहिलो, छायानाथ चाहिँ पछिल्लो है। अब चाहिँ ठुलो क्षेत्रफलमा ठुलो से फोक्सुण्डो है, से फोक्सुण्डो के छ? क्षेत्रफलमा ठुलो छ। ठुलो भन्ने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि कति क्षेत्रफल रहेको छ भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। सानो हैन, सानो चाहिँ रारा, क्षेत्रफल कति छ त भन्दाखेरि 106 वर्ग किलोमिटर हैन। से फोक्सुण्डोको चाहिँ 2712 वर्ग किलोमिटर छ है। पूर्व, सबभन्दा पूर्वमा कुन छ? पूर्वमा रहेको राष्ट्रिय निकुञ्ज है, पूर्वमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? मकालु है। र पश्चिममा कुन त भन्दाखेरि पूर्वमा कुन छ? मकालु। त्यसै गरी चाहिँ पश्चिममा कुन छ भन्दाखेरि पश्चिममा चाहिँ कुन छ त भन्दाखेरि शुक्लाफाटा है। पूर्वमा कुन छ? मकालु अवस्थितको हिसाबले, पश्चिममा चाहिँ के छ? शुक्लाफाटा हैन। सबैभन्दा पश्चिममा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ शुक्लाफाटा नेपालको हैन। अब एउटा मात्रै जिल्लामा फैलिएका राष्ट्रिय निकुञ्जको कुरा गर्ने हो भने हैन, एउटा मात्र जिल्ला, एक जिल्लामा मात्र सीमित केही राष्ट्रिय निकुञ्जहरू छन् हैन, जसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि छायामा बसी भनेर याद गर्न सक्छौँ क्या। एउटा के हो? छायानाथ, छायामा बसी हैन, छायामा बस भने बसी भन्दा बस भनौँ न हैन, बसी भन्दाखेरि फेरि शिवपुरी आउला, स छायामा बस भनेर याद गर्न सक्ने भयो हैन। एउटा छाया भनेको छायानाथ हैन, छाया भनेको कुन? छायानाथ, ब भनेको बर्दिया, स भनेको सगरमाथा हैन। छायामा बस एउटा एउटा जिल्लामा, धेरै जिल्लामा फैलिएको कुरा गर्नुहुन्छ भने धेरै जिल्लामा हैन, धेरै जिल्लामा चितवन पनि अब धेरै जिल्ला छ, खप्तड छ, अब यो एउटा मात्रै छैन हैन। अब सर्वोच्च स्थान, सबभन्दा उच्च स्थानमा कुन छ फेरि? उच्च स्थानमा त सगरमाथा भइहाल्यो हैन, किनभने यो विश्वकै सर्वोच्च स्थान 8848.86 मिटरको उचाइमा चाहिँ यो चाहिँ छ, यति माथिसम्म चाहिँ फैलिरहेको छ सगरमाथा हैन। अब तराईको जिल्लामा मात्रै के त भन्दाखेरि फैलिएका पनि छन्, तराईको जिल्लामा मात्र फैलिएका पनि छन् है। शुक्लाफाटा र बर्दिया, शुक्लाफाटा र बर्दिया के छन्? तराईको जिल्लामा मात्रै फैलिरहेका छन् हैन। शुक्लाफाटा कञ्चनपुर, बर्दिया बर्दिया हैन। यसरी चाहिँ तराईको जिल्ला मात्र है, अन्यत्र चाहिँ पहाडको जिल्लालाई छोको भनेको छोको त होला नि, तर फैलिएको छैनन् भनेर बुझ्नु पर्यो हैन। सगरमाथा भन्ने बित्तिकै उच्च, नेपालको पनि उच्च, विश्वकै सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज भइहाल्यो, किनभने विश्वकै सर्वोच्च शिखर सगरमाथा त्यही राष्ट्रिय निकुञ्जमा छ। यसरी हामीलाई चाहिँ सोध्न सक्ने कुराहरू हामीले चाहिँ यसरी निकुञ्जको बारेमा यो एकदम महत्त्वपूर्ण छ क्या। जस्तो चितवन पहिलो, छायानाथ अन्तिम हैन, से फोक्सुण्डो के छ ठुलो, रारा के छ त भन्दाखेरि फेरि सानो हैन। अब त्यसै गरी चाहिँ पूर्वमा के छ? पूर्वमा हैन, पूर्वमा चाहिँ मकालु, पश्चिममा के छ? शुक्लाफाटा, हैन। अब त्यही के त भन्दाखेरि फेरि एक जिल्ला मात्रै फैलेको छायामा बस्छ, छाया, हैन। अनि त्यसरी चाहिँ छायामा भइहाल्यो। ब भनेको बर्दिया, स भनेको सगरमाथा, हैन। उच्च स्थानमा रहेको सगरमाथा, हैन। तराईमा मात्र भएको चाहिँ के त? शुक्लाफाटा र बर्दिया, हैन। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि राष्ट्रिय निकुञ्जको बारेमा एकदम डिटेलली सर्टकटमा हामीले ट्रिकली रूपमा हामीले चाहिँ थाहा पाउन सक्छौँ। नमस्कार, हामीसँगै जोडिनु होला।